मानिसहरूले भन्थे मर्नु अघि स्वर्ग देख्न सक्दैनौ भनेर, तर रारा तालले यो गलत साबित गर्यो। हामीले जिउँदै स्वर्ग देख्यौँ र त्यो रारा ताल थियो। हाम्रो पहिलो दिनको यात्रा सुरु भयो काठमाडौँबाट।
ल्यापटप, क्लोथ्स एन्ड होइन अरू कुराहरू र ब्याग। अब अहिलेको लागि टेम्पोररी यहीँ हुन्छ यो। र इन्स्टा यहीँ राखेको थिएँ मैले, चार्ज भएकै छ। कहाँ गयो केटाहरू फेरि के भन्नु थाले, ढिलो भइसक्यो कि 6:15 पनि बेसी भइसक्यो, घाम झुल्किसक्यो, पानी कत्रो परेको हिजो। र भनिहाल्यो नि तेल फुल हालिसकेको छ। र अब यो ट्रिप बीलाई चाहिँ 0 हानिदिउँ र कति ट्रिप हुन्छ होइन, अनि यो हेर्न पनि हुन्छ नि त, चेक गर्नु पनि हुन्छ नि त, जम्मा टोटल कति ट्रिपमा कति कुदिएछ भनेर। नागढुङ्गा यहाँ पनि बनाउनु चाहिँ खोजेको छ है। ल अब फेरि हाम्रो यात्रा अब यहाँबाट स्टार्ट हुन्छ। र जाम खुलिसकेको छ, यसको जामको भरै छैन, फेरि वान वे बनाइदिन्छ। अगाडि
पुरै कोल्टा छ, कस्तो रे होला त ओभरटेक भएर।
जाँदैछु। र ठ्याक्कै 9:49 भएको छ, हामी ठ्याक्कै कुरिन्टार आइपुग्न लाग्यौँ भनौँ न। र अनि हावा अलिअलि पछाडि र अगाडि अलिअलि कम भएको भएर हावा हालिदिउँ भनेर 30-35 गरिदिउँ भनेर, किनभने एउटै लेभलमा हो। र यहाँ केटाहरूलाई यहाँ ब्लुटुथ कनेक्ट गरिरहेको छन्, यहाँ गीत सुन्नु परेर अलि दामी दामी भएन, अझै भएन।
हुँदैछ।
सबैले एकैचोटि भन्नु है त, जय मनोकामना माता कि जय।
जय मनोकामना माता जय।
ल मनोकामना माता हामीलाई रारा खप्तड कता कता हजुरको इच्छा छ होइन, त्यहीँ त्यहीँ पुऱ्याएर फेरि एकदम सकुशल घर फेरि पुर्याइदिने काम गर्नु होला। मनोकामना मातालाई यहाँबाट प्रणाम। केबुल कार चढाएको छैन क्या हो, चलिरहेको रहेछ।
चलिरहेछ।
ल खाना खानुपर्छ है। र हामी यहाँ अब ठ्याक्कै थकाली खाना अब घिउ, प्योर घिउ खाँदैछौँ भने हाम्रो भाइलाई चाहिँ यसो अलिकति जाँगर लागोस् भनेर चिकन खुवाइँदैछ।
चिकन चिकन
हामी चाहिँ अब म त हजुरलाई थाहा छ त्यो चाहिँ प्रपर भेज, प्योर भेज परिहालेँ है, तर नन भेज भाइहरूसँग सँगै बसेर खाना मजाले पाइन्छ।
बस्न पाएँ होइन म यहाँ।
सिमलताल खोला पुलमा आइपुग्यो र जुन पुल अहिले हामी तर्यौँ नि, हो यस्तै पुलहरू अहिले यो सडक खण्डमा चाहिँ अहिले बनिएका यो पुलहरूले गर्दाखेरि नारायणघाट मुगलिन सडक खण्ड र मदन आश्रित हाइवे पनि भन्ने गरिन्छ यसलाई। किनभने यो मदन भण्डारीको चाहिँ नि जुन दुर्घटना भएको तिमीहरूले पढेको थियौ कलेजमा?
हजुर, पढेको थियो।
पढ्यौ?
सुने जस्तो लाग्यो।
यहाँबाट चाहिँ नि
हो, खसेको
कार खसेको थियो नि,
ए अँ,
जुन दासढुङ्गा भनिन्छ। र अब यो मुख्य यो भनौँ न पुलचोक, यो मुख्य चोकमा, नारायणघाटको मुख्य चोकमा आइपुगेका छौँ। अब हामी यहाँबाट लेफ्ट लागेर गयौँ भने यो भरतपुर बजार हुँदै अब इस्ट वेस्ट हाइवे भनौँ न, अब यो इस्ट वेस्ट हाइवे पहिलाको महेन्द्र राजमार्ग भनिन्छ यसलाई चाहिँ, पूर्वदेखि पश्चिमसम्म जोडिने राजमार्ग। र भालुवाङ अत्तरिया 506 किलोमिटर रहेछ। अत्तरिया 506 किलोमिटर गइन्छ त अब।
आज बाटो अहिले आज जस्तै रहेछ भने गइन्छ।
यस्तो छ हालत यी हाम्रो यो नारायणघाट बुटोल सडक खण्डको। जनताले जहिले शास्ति पाउनुपर्ने, जहिले शास्ति पाउनुपर्ने यहीँ के लाग्छ र। यस्तो दमदार पिच भइसकेको छ अब है, नारायणघाटदेखिबाट बुटोलसम्मको सडक खण्ड दमदार। टु वे नै पिच भन्दा नि के फरक पर्दैन ल, यस्तो फिलिली पिच भइसकेको छ भने अब हामी झनै झनै अब सिजी आइपुग्नु लाग्यो भनौँ न, सिजी आइपुग्नु लाग्यो र बाटोको हालत खराब छ है।
थ्री वे होला दाइ।
अब यही हो, निर्माणाधीन भएको हुनाले गर्दाखेरि अब चाहिँ भनौँ न एक किसिमले भन्दाखेरि अब आधी आधी बाटो हुनु त अगाडि अलिकति अब पिचै छ, तर बाटो अलमोस्ट त्यही हो। हामीले यो बाटोमा हिँड्दाखेरि चाहिँ के विचार गर्नु पऱ्यो भने यो अफरोड हुन्छ, हिलामे हुन्छ बाटो भनेरै हिसाबमै हिँड्नु पऱ्यो। यी एकछिन वाइपर चलायो, फेरि धुलो आउँछ, फेरि एकछिनमा हिलो आउँछ, पानी परेको हुनाले गर्दाखेरि र पानी हाल्छन् पनि नि त।
आज पहिलो दिन हामीले काठमाडौँदेखि 367 किलोमिटर दूरीको यात्रा पार गरी दाङ जिल्लाको भालुबाङसम्मको यात्रा तय गर्न सफल भएका छौँ। तर यो यात्रामा हामीले धेरै कठिनाई पनि भोग्नु पर्यो। यात्रा सहज र सरल भने थिएन। कारण थियो नारायणघाटदेखि बन्दै गरेको बुटोलसम्मको सडक खण्ड।
यहाँबाट चाहिँ सुरु भयो निकुञ्जको क्षेत्र। निकुञ्जको क्षेत्र अब यहाँबाट सुरु भयो बाँके राष्ट्रिय निकुञ्ज र बाँके जिल्ला पनि सुरुवात भयो। अघि अमेलियासम्म अब दाङ जिल्ला अन्तर्गत नै पर्थ्यो भने 1 घन्टा 10 मिनटदेखि 2 घन्टासम्म पुग्नु होला शिवखोलादेखि प्रति प्रगतिनगर भनेर यहाँ लेखेकै रहेछ। तर सेट त्यो कार्ड चाहिँ यहाँ चाहिँ दिइँदो रहेछ, लेख्न चाहिँ लेखिएको छ। र हाम्रो यो भनौँ न कहाँबाट जाने त खै अब आइज पो भन्छ, आइज भनौँ।
लाग्ला 2-2.5 घन्टा पैदल, त्यति लाग्छ।
2 घन्टा पुगिन्छ भन्नाले कहाँ बाजुराबाट जाने भन्नुभयो?
त्यो बाजुरा र अछामको सिमानाबाट जानुपर्छ के। हजुर
ए जस्तै अब हामी उताबाट फर्क्यौँ राराबाट होइन, अनि हामी कुन बाटोबाट जाँदाखेरि चाहिँ
हजुर हजुर हजुरको।
डाँडामा बादल लागेको छ जस्तो भाइले जे सोचेको थियो त्यस्तै नै बादल लागेको, तर त्यो डाँडामा अब पुग्न सकिँदैन, के भने हामी त तल छौँ है। र क्यामेराले चाहिँ अब आँखाको लेन्सले जति आनन्द दिन्छ त्यति त अब क्यामेराको लेन्सले त दिन नसक्ला, तर पनि गोप्रोले दिइरहेछ भन्ने आशा गरौँ। र बाटोको पनि आनन्द र यो रमणीय यो डाँडा काँडाको पाखा पखेराको आनन्द एकदमै यसलाई बयान गर्नै सकिँदैन।
रारा तालको नजिक पुग्दा लाग्यो स्वर्गको आभास। कति रमाइलो, कति मनमोहक, स्वच्छ अनि सफा। हामी काठमाडौँवासी कङ्क्रिटको बस्ती छोडेर त्यहाँ पुग्दा लाग्यो कुनै अर्कै संसार थियो। हजुरहरू चाहिँ यतैको?
घोडा राइडर, घोडा चलाउँदै रमाइलो गर्दै यहाँको चढेर अब कसैलाई धर्म पनि लाग्छ होइन, कोही अपाङ्ग आउँछन्, कोही अब एकदम स्याहाँ भएर रोगीहरू आउँछन्, अब कोही आफ्नो मनोरञ्जनले पनि अब त यहाँको विशेषता यो हो नि राराको घोडा चलाउने एकदम रमणीय दृष्टिमा।
ए है, हो हजुर
अब तराईमा तपाईँको कोही ठाउँमा हात्ती, कोही ठाउँमा ऊँट हुन्छ, अनि गाडी मोटर त जहिले पनि चढेको छ नि, घोडा त कहाँ चढ्नु पाइन्छ। यो रारामा आएपछि नयाँ अनुभव लिएर तपाईँको हिँड्नलाई पनि सजिलो।
उता चाहिँ हामी नजाने। अब पारी जानलाई डुङ्गाको व्यवस्था चाहिँ
डुङ्गा खुवाउँदा अहिले पाउँदैन, अब भोलि बिहान यो बिहान
अहिले पाउँदैन अब।
घोडामा जानुपर्छ पारी जानुको लागि।
7 बजीदेखि त्यो 10 बजीसम्म
हजुर
अब हजुरले घोडामा गए पनि हिँडेर गए पनि त्यहाँ गएपछि भोलि बिहान त्यहाँबाट
पुर्याउन पनि पुर्याउँछ माथि।
हजुर।
अनि बोट बिहान कतिखेर आउने, 7-8 बजे 9 बजेतिर फालिदिन्छ।
ओहो,
तपाईँ घोडा चढेर सर भने डाँडा पुर्याउने, गर्मीमा यस्तोमा हिँड्न सकिँदैन उकालोमा, वहीँ पुर्याइदिन्छ बरु आउँदाखेरि ओह्रालोमा बिस्तारै हिँड्दै आए पनि भयो।
उहाँ माथि है,
त्यो माथि 7वटा जिल्लाको हिमालहरू
यहाँबाट यति राम्रो देखिया छ, माथिबाट कस्तो देखेला।
अनि त्यहाँ त झन् अर्कै ताल जुन खतरा थियो। अनि अलि हिँड्न त गाह्रो होला, टपमा त सम्म त सकिन्छ, टपमा अलि त्यो हजुरहरूलाई गर्नु कि बिहानको मर्निङ वाकमा अलिअलि सकिन्छ, अलि दिउँसोको चर्को घाममा त स्याहाँ स्याहाँ भएर लेक लाग्ने सम्भावना पनि हुन्छ, टाउको दुख्ने, बमेट हुने, थकाइ त त्यस्तै हो, थकाइ त लाग्छ उकालोमा, तर यहाँ लेक लाग्छ कि अमूल्य जडीबुटी छ यहाँ, अनि त्यसले गर्दा अलिकता मान्छेलाई लेक लाग्ने सम्भावना बढी हुन्छ।
हजुर हजुर। ए यो तालकै पानी खाँदा नि हुन्छ हामीले
एकदम स्वर्गकी अप्सरा हो यो, हेर्नु न कति क्लिन छ पानी, एकदम कञ्चन सफा, न फोहोर छ कुनै केही छैन,
है? हेर्दा त धेरै सफा छ। अब होटलहरूले केही मिसाएको गरेको त्यस्तो?
छैन छैन। त्यो भएर होटलको त यतातिर आफ्नो आफ्नो गड्डी गड्डी हुन्छ, त्यहाँ गड्डी त ध्यान दिनु पर्छ।
त्यही होटलहरूले पनि एकदम ध्यान दिनुपर्ने कुरा हो
त्यो भएर त अब यो अब लगत यो आर्मी क्याम्प होटलसहित पनि उड्न लागेको छ त।
है। ठिकै हो
यो वरिपरि आएर चिल पारामा घुम्ने हो क्या, मजाले फोटो
एउटा पास पनि पढ्ने मिल्दैन।
हो।
खिच्ने, भिडियो गर्ने, रमाइलो गर्ने, गएर बाहिर आउटमा बस्ने हो, तालमा बस्न मिल्दैन। तालमा
हस् दाइ, धन्यवाद। ल हामी घोडा चढ्ने कि नै विचार गर्छौँ सायद।
विचार गर्नु होला सबै उकालोमा।
हुन्छ हुन्छ, हस्
यहाँबाट लियो भने तपाईँलाई सस्तो पनि पर्छ, वहीँबाट 2500 लिन्छ पारीबाट, तपाईँले यहाँबाट यत्रो हिँड्नुभन्दा तपाईँले मिलाएर गर्दा।
हजुर। ए हुन्छ। यसरी पानी खानुको मजै छुट्टै है दाइ।
हाम्रो यहीँ हाम्रो स्थानीय लोकलहरूको कुरा जहिले पनि हामी यो पहाडी हिमाली भेगमा कहीँ नयाँ ठाउँमा कहीँ जस्तै जाँदैछौँ भने त्यहाँको लोकलहरूसँग कुरा चाहिँ बुझेर अनि उहाँहरूको कुरा मान्ने गर्नु पनि पर्छ। त्यसै अनुरूप अघि हामीलाई पानी तिर्खा लागिरहेको थियो, तलबाट आउने एक्साइटमेन्ट पनि पानीको बोतल बोक्नै बिर्सेछ, पानी तिर्खा लागिरहेको थियो। अब बोट पनि गइसकेछ, अहिले ठ्याक्कै 12 बज्यो। अब हावा त्यस्तो चलाएको छैन, हेरौँ अब बोट आउँछ कि आउँदैन त्यो चाहिँ भोलिको दिनमा थाहा हुन्छ, अहिले एकछिनमा थाहा हुन्छ। त्यो हुनाले गर्दाखेरि पानी तिर्खा लागिरहेको उहाँहरूले भनेपछि पानी पियौँ र अनि एकछिन यसो यहाँ आइसकेपछि अरू त केही गर्न पाइँदैन, फोहोर अलिकति मुख धुन यतिसम्म त गर्न पाइयो नि त।
भनौँ न हजुरले अघि दृश्यहरू हेरिहाल्नुभयो। हामी बाटोमा चाहिँ घोडामा चढेर आयौँ र बिच बाटोमा हिँड्न मन लाग्यो भएर हिँड्दै अनि हिँड्दाखेरिको चाहिँ छोटो छोटो क्लिप्सहरू देखाउँदै आयौँ। हाम्रो पारीबाट जुन सल्लेरीबाट बिहान हामी निस्केका थियौँ, त्यहाँ आएर पारी ठ्याक्कै यसको ठ्याक्कै अपोजिट साइड भनौँ न पारीपट्टिबाट अनि घोडामा अलिअलि आयो आयौँ। डुङ्गा चाहिँ अब ठ्याक्कै हामी आउँदा ढिला भइसकेको थियो, त्यसले गर्दाखेरि हावा चल्ने भएको भएर डुङ्गा बन्द भइसकेको थियो र हामी घोडाको सदुपयोग गर्दै अनि अलिकति बिच बाटोसम्म आयो, त्यहाँबाट हिँड्दै हिँड्दै आएर अब यो चाहिँ नै अब यो भनौँ न यहाँ होटलहरू रिजोर्टहरू टन्नै रहेका छन्। त्यहाँ बस्नको लागि खानको लागि मेन कुरो चाहिँ मान्छेहरूले खास गर्ने भनेको चाहिँ अब त्यहाँबाट एकछिन आउने एक डुङ्गामा अनि खाजा खाने अनि जाने गर्छन्। अब यहाँबाट त धेरै अप्सनहरू छन् रारामा, डाँडामा जाने पनि छ, डाँडामा रिजोर्टहरू पनि छ। अब डाँडामा गएर पनि खिच्ने त्यही नै हो। र अब यहाँ रमाइलो भइरहेको छ, यही रमाइलो गर्नको लागि नै हो। र हाम्रो बसाइ त त्यहाँ हजुरलाई थाहा छँदैछ त्यहाँ बस्ने भन्ने कुरो। यो हेरेर नै चित्त बुझाएको छैन के, कति हेर्ने, उहाँदेखिबाट एक राउन्ड त होइन हाफ राउन्ड चाहिँ भइसकेको छ है। यहाँ फोकस गर। ठ्याक्कै 7:09 भइसकेको छ, 7 बजेर 9 मिनट गइसकेको छ। र एकदम रमणीय यो राराको यहाँ माहौल बनाउने काम हाम्रो भाइले गरिरहेको छ भने
तर 7 बजेसम्म नि कस्तो उज्यालो है।
7 बजेर 10 मिनट गइसक्यो है, तै पनि उज्यालो छ। यताको दृश्य हेर।
चिया खानुभयो त?
सेल्फ सर्भिस छ यहाँ, ल्याएर राखिदिएको हुन्छ, यसलाई हाल्नुपर्ने चिया। तर यो चाहिँ यहाँको भनौँ न जडीबुटी चिया, चिया मजामा एकदम मिठो हुन्छ। र हाम्रो यहाँ अब रारा राष्ट्रिय निकुञ्जमा हामीले यो राजस्व काट्नुपर्ने हुन्छ, 100 100 हेर्नुपर्ने हो। 500 रुपियाँ प्रति व्यक्ति नेपाली नागरिकको लागि। अब टुरिस्टहरूको लागि त छुट्टै रेट होला होइन, टुरिस्टको लागि कति छ?
टुरिस्टको लागि खै अहिलेसम्म त बोट खासै चढाएको छैन टुरिस्ट।
टुरिस्ट र ट्रेकिङ गर्ने आउने।
हामी एक रात त्यहाँ बस्यौँ। त्यहाँ बस्ने रहर नपुग्दा नपुग्दै पनि रारा ताललाई कुनै बेला समय मिल्यो भने फेरि आउने बाचा गरेर हामी फर्क्यौँ।
लगभग 1-2 वर्षपछि यो होटल, ब्यारेक, निकुञ्जका अफिसहरू सब त्यो यहाँ तालभन्दा बाहिर आउट हुँदैछन्।
हो, त्यही सुनेको थिएँ मैले हिजो पनि।
अब त्यो कहिले लाग्छ, अब लाग्छ होला 1-2 वर्ष।
हो
त्यो माथि मिलचौरमा त्यहाँनिर सर्ने भन्ने छ।
हजुर। ए
रारामा आउनु, घुम्न आउनुभयो, अब कस्तो मान्नुभयो हजुरले?
अर्को वर्ष नि आउनु होला।
धेरै रमाइलो लाग्यो दाइ, म त फेरि फेरि आउनेवाला छु।
फेरि पनि अब परिवार ल्याएर
हो,
अब यसले पिउनु
आउनु होला।
बाटो अझ राम्रो भएको भए चाहिँ झनै रमाइलो हुन्थ्यो।
बाटो त अब नेताहरूले अब त्यस्तै हो, अब पिच हुन्छ भन्छन्,
हो, काम भइ पनि रहेको छ, तर काहीँ काहीँ चाहिँ अलि अलि डरलाग्दो नै छ कि।
पहिला हेऱ्यो त अहिले धेरै राम्रो हो,
पहिला हेरौँ भने त अहिले एकदम राम्रो छ।
धेरै।
हो।
पहिला अलि झन् गाह्रो थियो,
हजुर।
अब बाटो चाहिँ राम्रो हुँदै जान्छ प्रायः जसो।
हजुर।
भएपछि हजुरहरू फेरि साथीहरूसँग फेरि फर्केर आउनु होला, राराको माया नमान्नु होला।
हजुर। हुन्छ हुन्छ दाइ।
यो रारा हजुर आउनुभयो धेरै अब भेटघाट भयो होइन। हामी अब बोट चालक अब यस्तै गरी रारा ताल नभइदिइहाले यस्तो भेटघाट त हुन्थेन। तालले गर्दा जे सबैको भेटघाट माया प्रेम अब हामीले सक्दो सहयोग गर्न पाएका छौँ। एउटा यो ताल करस उद्धार गर्न पनि धेरै चान्स पाएका छौँ।
हजुर।
यो ताल नभइदिया हजुरहरू अब बाटो साह्रै नराम्रो भन्नुभयो, हुन त नराम्रो छ पहाडको ठाउँ, तर पहिला हेरेर त धेरै सुधारिसकेको छ। अझै बिस्तारै सुधारिएला, सुधारिए पछि पछि अब यो तल्लो बाटो पनि खुल्दैछ।
हजुर। धन्न यहाँ चाहिँ बत्तीको समस्या त्यति देखिएन है।
बत्तीको समस्या पनि छ हाम्रो
छ तर तलको जतिको रहेनछ, तल झन् गाह्रो रहेछ।
कहाँ बजारतिर।
बजारतिर त 10 दिनदेखि बत्ती आएको छैन।
हाम्रो त्यो सोलरद्वारा काम गर्छौँ।
हजुर।
बत्ती भए कहिले जान्छ, लाइन के हुन्छ, अब सोलर भए चाहिँ रेगुलर चलिराखेको हुन्छ।
हजुर।
हाम्रोतिर सोलर हुन्छ, बत्ती छैन यहीँ।
ए।